एलसिसी प्रोजेक्सन भने कस्तो प्रोजेक्सन होला त? एलसिसी प्रोजेक्सन भने एलसिसीमा जानु पर्यो होला, अथवा एलसिसी प्रोजेक्सन भने केमा चाहिँ छ होला एलसिसी प्रोजेक्सन चाहिँ भनेर अलिकति हेरौँ है त। Lambert conformal formal conic projection भन्छ। नेपालले अहिले चाहिँ यो चाहिँ कुन नक्सामा चाहिँ लागू गरेको छ होला यो भन्दाखेरि चाहिँ नेपालले हालसालै प्रकाशित भन्छ। हालसालै प्रकाशित प्रशासनिक नक्सामा भन्नु पर्यो होइन। प्रशासनिक नक्सामा के गरेको छ त यो चाहिँ हालसालै प्रकाशित राजनीतिक तथा प्रशासनिक नक्सामा के गरेको छ त यसको चाहिँ युज गरेको छ। त्यो भनेको चाहिँ कुन चाहिँ नक्सा होला एकचोटि हेर्नुहोस् है त। जस्तै हालसालै प्रकाशित भनेको चुच्चे नक्सा हो कि होइन, यसमा के गरेको छ भन्दाखेरि चाहिँ यो प्रोजेक्सनको चाहिँ के गरेको छ त युज गरेको छ। ल हेर्नु त, नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा भनेको छ, यसमा चाहिँ के गरेको छ त लास्टमा यहाँ प्रोजेक्सन हेर्नु भने के लेखेको छ भन्दा ल्याम्बर्ट कन्फर्मल कोनिक भनेको छ। यसैको बारेमा म्याप त सबैले हेर्नु भएको छ होला, यसैको बारेमा के गर्ने हो त तपाईँहरूले चाहिँ लेख्ने हो। अन्त यहाँ चाहिँ प्रोजेक्सन के छ, प्रक्षेपण प्रणाली भनेको छ प्रोजेक्सनको बारेमा, फर्स्ट प्यारलल के छ, सेकेन्ड प्यारलल के छ, स्ट्यान्डर्ड प्यारललहरू भन्छ यसलाई हो, स्केल फ्याक्टर कति छ, अनि यसको लागि चाहिँ ल्याटिच्युडको ओरिजिन कति छ, लङ्गिच्युडको ओरिजिन कति छ, स्फेरोइड कति छ, त्यसको बारेमा चाहिँ के हुन्छ त तपाईँहरूले लेख्नुपर्ने हुन्छ। र किन चाहिँ हामी एलसिसीमा जान बेस्ट हुन्छ अथवा चाहिँ वाइएलसिसी भनेको पनि तपाईँहरूले चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ। ल, अब सबैभन्दा पहिला त के लेख्नु पर्यो रे, ल यही अनुसार जाँदै गरौँ है त। हालसालै प्रकाशित नेपालको राजनीतिक प्रकाशित को राजनैतिक तथा प्रशासनिक राजनीतिक तथा प्रशासनिक नक्सामा प्रयोग गरिएको भन्नु पर्यो हैन। अब यो त हामीहरूले प्रयोग गरेको कुरा भयो। एलसिसी भनेको चाहिँ यसले सबैभन्दा पहिला इन्भेन्ट कहिले भयो, कसले चाहिँ यो चाहिँ डिजाइन गरेको प्रोजेक्सन होला त, कहिले र कसले डिजाइन गरेको प्रोजेक्सन होला यो चाहिँ इन्ट्रोड्युस बाइकले ल्याम्बर्टले नै होला नि होइन र, तर जोन हेनरिच HEI है, जोन हेनरिच ल्याम्बर्टले के गरेको त इन्भेन्ट गरेको प्रोजेक्सन हो। कहिले भन्दाखेरि कहिले होला त यो 1772 एडीमा है, 1772 एडीमा चाहिँ इन्भेन्ट भएको रहेछ। ल जोन हेनरिच ल्याम्बर्टले 1772 एडीमा। अब यो प्रोजेक्सन भनेको चाहिँ कस्तो ठाउँको लागि उपयुक्त हुन्छ होला अथवा कुन प्रोजेक्सन चाहिँ गरेको छ होला, यसमा कुन चाहिँ युज गरेको छ होला, कुन कुन प्रोजेक्सनहरू चाहिँ युज गरेको, जस्तै हामीले चाहिँ एमयुटिएम भन्यौँ भने त्यो चाहिँ कन्फर्मल हो अथवा चाहिँ ट्रान्सभर्स भनेको थियौँ होला, सेकेन्ड भनेको थियौँ होला। यस्तै चाहिँ यसको चाहिँ के के छ होला त, यो चाहिँ कुन प्रोजेक्सन होला त? पछि यो चाहिँ कसले, यो चाहिँ कुन चाहिँ प्रोजेक्सन हो भन्दाखेरि चाहिँ एउटा चाहिँ कोनिकल भइहाल्यो हो। यो चाहिँ कुन कुन हो त ल, प्रोजेक्सन भनेको चाहिँ एउटा चाहिँ कोनिकल भइहाल्यो, कोनिक भनेको चाहिँ कोनको युज गरेको छ। अरू चाहिँ कुन आस्पेक्टमा छ होला, यो चाहिँ नर्मल आस्पेक्टमा छ, यो चाहिँ नर्मल आस्पेक्टमा छ हो।
यो चाहिँ ट्यान्जेन्ट हो कि सेकेन्ट हो भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड प्यारलल दुईटा हुन्छ भनेपछि सेकेन्ड हो, सेकेन्ड प्रोजेक्सन छ यसमा हो। अनि स्ट्यान्डर्ड प्यारललहरू कतिवटा हुन्छ भन्दाखेरि चाहिँ टु स्ट्यान्डर्ड प्यारलल हुन्छ। स्ट्यान्डर्ड प्यारलल यो भने के हो अहिले म आउँछु है त, टु स्ट्यान्डर्ड प्यारललहरू हुन्छ। ल अब यो स्ट्यान्डर्ड प्यारललमा चाहिँ के हुँदैन भन्दाखेरि चाहिँ यो स्ट्यान्डर्ड प्यारललमा चाहिँ नो डिस्टोर्सन भन्छ, यसमा चाहिँ डिस्टोर्सन हुँदैन। डिस्टोर्सन भने के हो त? क्षति भन्थ्यौँ नि हामीले होइन। यसमा चाहिँ के हुँदैन त? स्ट्यान्डर्ड प्यारललमा छ भने डिस्टोर्सन चाहिँ यसमा हुँदैन। अरू योभन्दा टाढा जाँदै गयो भने के हुन्छ त? डिस्टोर्सन बढ्दै जान्छ। अब कस्तो ठाउँको लागि यो उपयुक्त हुन्छ होला त भन्दाखेरि चाहिँ सुइटेबल फर कस्तो ठाउँको लागि चाहिँ उपयुक्त हुन्छ होला अथवा चाहिँ कस्तो ठाउँको लागि हुन्छ होला त? हामीले कोनिकल प्रोजेक्सन कुनको लागि उपयुक्त हुन्छ होला भनेको रे, कुनको लागि भन्थ्यौँ हामीले? मिड ल्याटिच्युड एरियाको लागि, मध्य ल्याटिच्युड, मिड ल्याटिच्युड एरियाको लागि भनेको चाहिँ लगभग लगभग कुन कुन एरियामा भन्दाखेरि चाहिँ 20 डिग्रीदेखि 60 डिग्री नर्थ साउथको लागि चाहिँ, नर्थ एन्ड साउथको लागि के हुन्छ त यो चाहिँ उपयुक्त हुन्छ। विथ इस्ट वेस्ट एक्सटेन्ड भनेको त पूर्व पश्चिम फैलिएको, पूर्व पश्चिम फैलिएको लागि चाहिँ के हुने भयो त? उपयुक्त हुन्छ। सुइटेबल भनेको चाहिँ उपयुक्त हुन्छ भनेको होइन, यसको लागि चाहिँ के हुने रहेछ त? उपयुक्त हुने रहेछ। यो चाहिँ के को बारेमा भयो त? हामीले एलसिसीको बारेमा भयो है त। कसले लिएर आयो र कुन कुन प्रोजेक्सनहरू युज गरेको छ र कुन कुन ठाउँको लागि उपयुक्त हुन्छ भनेर चाहिँ हामीले यो भन्यौँ भने नेपालले चाहिँ किन एलसिसीमा जानु पर्यो होला त? किन एलसिसीमा जानु पर्यो? सबैभन्दा पहिला नेपाल चाहिँ कसरी फैलेको छ? पूर्व पश्चिम फैलेको छ कि छैन र कुन एरियामा पर्छ? मिड ल्याटिच्युड एरियामा पर्छ। भनेको नेपालको ल्याटिच्युडको भ्यालु कति हो अरे? 26 22देखि 30 27 भनेको हो कि होइन? 27 भनेको हो कि होइन? हो नि होइन र? भनेपछि नेपाल चाहिँ यो बिचमा पऱ्यो कि परेन? अहिले भर्खर मैले यसको लागि उपयुक्त हुन्छ भनेको हो कि होइन? भनेपछि यस बिचमा पऱ्यो भने मिड ल्याटिच्युड एरियाको लागि चाहिँ कुन चाहिँ उपयुक्त हुने रहेछ त? कोनिकल नै के हुँदो रहेछ त? उपयुक्त हुँदो रहेछ। र अर्को चाहिँ हामीले के पनि भनेको छौँ, नेपाल चाहिँ पूर्व पश्चिम फैलिएको छ भनेको हो कि होइन? पूर्व पश्चिम फैलिएको छ भनेको चाहिँ हामी चाहिँ लङ्गिच्युड पनि त्यसरी नेपाल उपयुक्त हुने रहेछ त। इस्ट वेस्ट एक्सनको लागि अथवा चाहिँ पूर्व पश्चिम फैलिएको लागि कुनै उपयुक्त हुने रहेछ त? एलसिसी नै उपयुक्त हुने रहेछ। ल, मिड ल्याटिच्युड र पूर्व पश्चिम इस्ट वेस्ट फैलिएकोले उपयुक्त हुन्छ। यो भनेपछि उपयुक्त एउटा हुने भयो, एउटा चाहिँ होइन, हाम्रो पूर्व पश्चिम पनि फैलिएको छ र मिड ल्याटिच्युडमा पनि पर्छ, त्यही भएर के हुने भयो त? उपयुक्त हुने भयो। ल, अरू चाहिँ जस्तै हामीले चाहिँ के हुन्छ भनेको थियौँ र एमयुटिएममा चाहिँ तिनवटा जोनहरू छ। यो तिनवटा जोनहरूले के गर्छ त? पहिला 81, 84 र 87 सेन्ट्रल मेरिडियन छ, 87 सेन्ट्रल मेरिडियन छ। र के हुन्छ त यसमा दुईवटा हामीले डिफेक्टहरू भनेको थियौँ, के के भनेको थियौँ होला? जस्तै सेन्ट्रल मेरिडियनमा हेऱ्यो भने अथवा जुनसुकै लाइनमा हेऱ्यो भने के हुन्छ, यो तिनटै पोइन्टमा के हुन्छ, स्ट्रिङको भ्यालु सेम नै हुन्छ। भनेको चाहिँ योनिरको चाहिँ 500 किलोमिटर होला, यहाँ पनि 500 होला, यहाँ पनि 500 होला। नर्दिङको भ्यालु त एउटै लाइनमा पऱ्यो भने त के हुने भयो त? तिनटैमा के हुने भयो त? एउटै कोअर्डिनेट कति ठाउँमा आउने भयो त? एमयुटिएम अनुसार तिन ठाउँमा आउने हो। भनेको यसलाई चाहिँ डिफाइन गर्ने भने केले मात्रै रहेछ त? सेन्ट्रल मेरिडियनले मात्रै रहेछ। भनेपछि सेन्ट्रल मेरिडियनको चाहिँ एउटा मात्रै तपाईँले चाहिँ सेन्ट्रल मेरिडियन मिस्टेक भयो भने कहाँ पुग्ने रहेछ त? 81को मान्छे 84 पुग्न सक्छ, 84को 87 पुग्न सक्छ। भनेको चाहिँ एउटै कोअर्डिनेट तिन ठाउँमा आउने भयो। किन होला यस्तो भएको? हाम्रो एउटै कोअर्डिनेट तिन ठाउँमा चाहिँ किन भएको होला त? के कारणले गर्दाखेरि होला? हाम्रो फ्रेम बनाउने बेलामा केले बनाएको छ त? सेन्ट्रल छ। सेन्ट्रल मेरिडियन र इक्वेटर भनेको थियौँ होइन। सेन्ट्रल मेरिडियनले फ्रेम बनाउने हुँदा एउटै कोअर्डिनेट कति ठाउँमा हुन्छ त? तिन ठाउँमा हुन्छ। सेन्ट्रल मेरिडियनले फ्रेम बनाउने हुँदा एउटै कोअर्डिनेट तिन ठाउँमा हुन्छ। र अर्को के भनेको थिएँ मैले तपाईँहरूले, यो चाहिँ जोनको एजमा छ भने एउटै बिन्दुको कोअर्डिनेट कतिवटा हुन्छ त? दुईवटा हुन्छ। किन एउटा चाहिँ एउटा सेन्ट्रल मेरिडियनमा जाँदाखेरि एउटा कोअर्डिनेट हुन्छ, अर्को सेन्ट्रल मेरिडियनमा जाँदाखेरि कति हुन्छ त? अर्को हुन्छ। यतापट्टिबाट आयो भने 650 किलोमिटर भन्छौँ, यतापट्टिबाट आयो भने कति भन्छ फेरि 350 किलोमिटर भन्छौँ। भने पछाडि र जोनको एजमा छेउमा भन्छ होइन, एज भनेको एजमा एउटै बिन्दुको दुईवटा कोअर्डिनेट हुन्छ। कोअर्डिनेट हुन्छ। अब पहिला यसमा अर्को पोइन्ट लेख्नुभन्दा अगाडि पहिला यसले चाहिँ कसरी गर्छ एलसिसीले डिभिजन भनेर एकचोटि हेर्नु है त। जस्तै एलसिसीले के गर्छ भन्दाखेरि अहिलेसम्म हामीले के भनेका थियौँ भन्दाखेरि तपाईँहरूलाई 81, 84, 87 भनेको यसरी तिनवटा टुक्रा पारेका थियौँ होइन, तिनवटा 84, 87 भनेर यसरी तिन टुक्रा पारेका थियौँ। भनेको चाहिँ तपाईँहरूले तिनवटा जोन बनाउँछ भनेर एउटा जोनले यसरी काट्छ, अर्को जोनले यसरी काट्छ भनेर तिन टुक्रा पारेको हो कि होइन? यो चाहिँ 81 सेन्ट्रल मेरिडियन भएको 81 डिग्री हो, यो 84 डिग्री हो, यो 87 डिग्री हो भनेको हो नि होइन? तर यसले चाहिँ एलसिसीले के गर्छ भन्दाखेरि चाहिँ स्ट्यान्डर्ड प्यारललहरू डिफाइन गर्छ। एउटा चाहिँ दुईवटा ओरिजिन आउँछ र त्यसलाई के गर्छ त स्ट्यान्डर्ड प्यारललहरूमा डिफाइन गर्छ। ल हेर्नुहोस् है त, जस्तै यो चाहिँ के भयो भन्दाखेरि यो चाहिँ नेपालको नक्सा भयो भने यो बिचको भनेको चाहिँ के हुन्छ त लङ्गिच्युडको ओरिजिन हुन्छ। लङ्गिच्युडको ओरिजिन भन्दा सेन्ट्रल मेरिडियन भन्थ्यौँ नि, हो त्यसरी नै के हुने भयो चाहिँ यसमा चाहिँ लङ्गिच्युडको ओरिजिन हुने भयो। र अनि यो भनेको चाहिँ बिचमा ल्याटिच्युडको ओरिजिन हुन्छ, बिचमा यो चाहिँ ल्याटिच्युडको ओरिजिन हुन्छ र योसँग प्यारलल हुने गरी के गर्छ त अब यसले चाहिँ दुईटा स्ट्यान्डर्ड प्यारललहरू ड्र गर्छ। भनेको स्ट्यान्डर्ड प्यारलल भनेको चाहिँ यो बिचको ल्याटिच्युडको ओरिजिनसँग एउटा चाहिँ यसरी स्ट्यान्डर्ड प्यारलल छ हो, अर्को चाहिँ फेरि के छ त यसरी के छ त स्ट्यान्डर्डहरू रहेको छ। भने पछाडि अब त हामीले यसमा तिनवटा सेन्ट्रल मेरिडियन लिइरहनु पर्यो त, बिचमा चाहिँ तपाईँहरू यसलाई 0 0 अथवा चाहिँ एउटा चाहिँ फल्स इस्टिङ र फल्स नर्थिङ मानिदियो भने त तिनवटा भ्यालु आउँछ, अब आउँदैन। भनेपछि यसो गर्दाखेरि चाहिँ यो स्ट्यान्डर्ड प्यारलल र यो चाहिँ स्ट्यान्डर्ड प्यारलल र यो के हुन्छ त अर्को चाहिँ ल्याटिच्युडको ओरिजिनको बिचको जुन यति एरिया छ यो एरियामा के भइदिन्छ भन्दाखेरि स्केल फ्याक्टर चाहिँ लगभग 1 भइदिन्छ। भनेको चाहिँ इरर आउने, अलिकति धेरै इरर आउने भनेको यो मैले ह्याचर गरेको एरिया र यो ह्याचर गरेको एरियामा पनि योभन्दा टाढा गयो भने केही एरियामा मात्रै के आउँछ त स्केल फ्याक्टरको भ्यालु 1 भन्दा बढी आउँछ, अथवा चाहिँ डिस्टोर्सन के आउँछ त अलिकति बढी आउँछ। अब हामीलाई चाहिँ कुन उपयुक्त हुने भयो त, इरर चाहिँ कुनमा आउने रहेछ त? चाहिँ सुरेशमान श्रेष्ठ सरले गर्नुभएको एउटा रिसर्चमा अथवा चाहिँ उहाँको लेक्चर पेपरमा चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ यसो गर्दाखेरि चाहिँ लगभग एलसिसी युज गर्यो भने चाहिँ लगभग लगभग 83% भनेको एरियामा चाहिँ 83% एरियामा चाहिँ के हुन्छ अरे भन्दाखेरि स्केल फ्याक्टर 0.997बाट 9997बाट 1सम्म हुन्छ। यो भन्नको अर्थ चाहिँ इरर चाहिँ कम आउँछ। भने पछाडि चाहिँ हामीले के पनि भन्न पाइयो भन्दाखेरि एलसिसीमा जाँदाखेरि के हुने रहेछ त डिस्टोर्सन पनि एमयुटिएम भन्दा अझै कम आउने रहेछ, त्यो पनि त भन्न पाइयो नि होइन र? भनेको चाहिँ यो फर्स्ट स्ट्यान्डर्ड प्यारलल भनेको यो भयो, सेकेन्ड स्ट्यान्डर्ड प्यारलल भनेको यो भयो, बिचमा चाहिँ के भयो ओरिजिन भयो ल्याटिच्युडको, यो चाहिँ के भयो लङ्गिच्युडको ओरिजिन भयो। भनेपछि दुईवटा स्ट्यान्डर्ड प्यारललहरूको बिचमा चाहिँ के हुने रहेछ सबैभन्दा डिस्टोर्सन चाहिँ एमयुटिएमभन्दा धेरै कम आउने रहेछ। ल यिनै कुराहरू चाहिँ तपाईँहरूले यो पनि लेख्न पाइयो। ल भने पछाडि एमयुटिएम भन्दा सरी एमयुटिएम भन्दा टिएम भन्दा धेरै क्षेत्रको लागि स्केल फ्याक्टर 1 तथा डिस्टोर्सन कम आउँछ, यो पनि त भन्न पाइयो नि होइन र? ल अनि अर्को यसमा चाहिँ सेन्ट्रल मेरिडियनको कुरा, तिनवटा सेन्ट्रल मेरिडियन भएन भने के हुन्छ त यसमा चाहिँ बुझ्न पनि सजिलो हुने भयो। भनेको चाहिँ अघिको जस्तो हामीले पहिला जस्तो सेन्ट्रल मेरिडियन कति लिएको छ, भ्यालु कति छ, सेन्ट्रल मेरिडियनमा फल्स इस्टिङ कति छ, फल्स नर्थिङ कति छ, किन दुईवटा भयो, त्यो बुझिरहन सजिलो भयो। त्यो बुझिरहन भन्दा के भयो त यो चाहिँ ओरिजिनमा फल्स इस्टिङ र फल्स नर्थिङको भ्यालु मानिदियो भने त के भन्दा बुझ्न पनि के हुने भयो त सजिलो हुने भयो। ल बुझ्नको लागि सहज छ अर्को भन्दा। नेपालले प्रयोग गरेको एलसिसीमा चाहिँ के के छ होला त? नेपालले अस्ति प्रयोग गर्दाखेरि चाहिँ एलसिसीमा के के कुराहरू चाहिँ युज गरेको छ होला? नेपालले चाहिँ युज गरेको एलसिसी प्रोजेक्सनमा प्यारामिटरहरू के के छन् भनेर एकचोटि तपाईँहरूले सर र त्यसको बारेमा पनि जान्नु पर्यो है त। जस्तै तपाईँहरूलाई मैले भनेको छु, यही प्यारामिटरहरू पनि सर एकचोटि जान्नु पर्यो। एलसिसीको बारेमा आयो भने चाहिँ त्यो पनि लेख्नुपर्छ। जनरल यो भनेको एलसिसी भनेको कस्तो हो र अहिले हामीले प्रशासनिक नक्सामा प्रयोग गरेको चाहिँ प्यारामिटरहरू के के छ ल त्यसमा। फर्स्ट स्ट्यान्डर्ड प्यारलल भनेको प्रथम मानक समानान्तर भनेको चाहिँ कति डिग्रीमा छ, सेकेन्ड स्ट्यान्डर्ड प्यारलल भनेको कति डिग्रीमा छ, अनि स्केल फ्याक्टर कति छ, अनि स्फेरोइड कुन युज गरेको छ, अनि ल्याटिच्युडको ओरिजिन र लङ्गिच्युडको ओरिजिन कति छ भनेर पनि यो पनि जान्नुपर्ने हुन्छ। जस्तै हेर्नु त्यसमा ल्याटिच्युडको ओरिजिन यसरी चाहिँ ल्याटिच्युडको ओरिजिन एउटा भयो हो, लङ्गिच्युडको ओरिजिन यसरी चाहिँ बिचमा छ हो, अनि एउटा स्ट्यान्डर्ड प्यारलल यसरी होला, अर्को स्ट्यान्डर्ड प्यारलल के होला त यसरी होला। भने पछाडि यसको भ्यालुहरू कति कति छ त भनेर पनि के गर्नु पर्यो त जान्नुपर्ने हुन्छ है। भ्यालुहरू कति कति छ होला भनेर चाहिँ जान्नुपर्ने हुन्छ। ल, यो भ्यालुहरू सर र लिस्ट आउट मात्रै गरौँ, अरू के गर्नु परेन, लिस्ट आउट मात्रै होला है त। नेपालले प्रयोग गरेको प्रोजेक्सनको प्यारामिटरहरू भनेर लेख्नु पर्यो है त। ल, सबैभन्दा पहिला मैले के के भनेको थिएँ अरे? सबैभन्दा फर्स्टमा के भनेको त हामीले first standard parallel 27.00 degree north, second standard parallel कति छ? सेकेन्ड स्ट्यान्डर्ड प्यारलल भनेको कति छ होला? 29.75 डिग्री। 29.75 डिग्री भनेको कति होला? 29 डिग्री 45 मिनट है। कहिले कहिले फेरि यसरी आइदिएला नि, जसरी भने पनि भयो, 45 मिनट हुन्छ होइन, 75 भनेको नर्थ। त्यस पछाडि अर्को चाहिँ, अनि अर्को भनेको चाहिँ ल्याटिच्युडको ओरिजिन कति छ होला? ल्याटिच्युड ओरिजिन कति छ होला? बिचको लाइन के ल्याटिच्युडको ओरिजिन चाहिँ यो भ्यालुहरू चाहिँ जान्नुपर्छ है। 28 डिग्री त्यही नक्साबाट नै लेख्नु पर्यो है त, 22 मिनट र 40.40 92 सेकेन्ड नर्थमा नै हुन्छ हो। अनि लङ्गिच्युडको ओरिजिन कति छ होला? हामीले पहिला 81 84 87 भन्थ्यौँ होइन, यसमा कति मात्रै हुने भयो त? त्यो 81 84 87 मध्ये चाहिँ 84 डिग्री इस्ट मात्रै हुने भयो, 84 डिग्री इस्ट मात्रै हुने भयो है त हो। अनि अर्को प्रोजेक्सन सिस्टम हुनका लागि के के चाहिन्छ अरे? फल्स इस्टिङ पनि चाहियो नि होइन र? False easting, false northing, scale factor, spheroid सबै चाहियो नि होइन र? फल्स इस्टिङ कति छ होला? फल्स इस्टिङ र फल्स नर्दिङ कति छ होला? हामीले एमयुटिएममा चाहिँ 500 किलोमिटर र 0 भनेको थियौँ होइन? फल्स इस्टिङमा 500 किलोमिटर, नर्दिङमा 0 भनेको थियौँ। यसमा कति छ होला फल्स इस्टिङ र फल्स नर्दिङ? दुवैको लागि 500 किलोमिटर। अब यसलाई मिटरमा लगे पनि है, 500 किलोमिटर फर बोथ, दुवैको लागि छ त 500 किलोमिटर नै छ है, इस्टिङको लागि पनि नर्दिङको लागि पनि। मैले चाहिँ किलोमिटरमा लेखेँ, मिटरमा लग्दा पनि भइहाल्छ है त। अनि अर्को भनेको स्केल फ्याक्टर कति हुन्छ होला यसको चाहिँ? हामीले धेरै एरियामा कति लगभग अघि भर्खर 83% भन्थ्यौँ होइन, स्केल फ्याक्टर चाहिँ कति हुन्छ त? एक युनिट के हुन्छ? स्केल फ्याक्टरको युनिट हुन्छ त? स्केल फ्याक्टरको युनिट हुन्छ? हुँदैन, स्केललेस हुन्छ भन्नु पऱ्यो होइन। स्फेरोइड चाहिँ कति हुन्छ होला त?
कुन चाहिँ थियो पहिला हाम्रो स्फेरोइड चाहिँ? होरिजेन्टल डाटम भनेको हो कि होइन? स्फेरोइड कुन चाहिँ थियो त? एभरेस्ट कुन चाहिँ? 1830 नै होइन र? 1830 नै थियो। यसमा पनि के हो त? सेम नै हो है, फेरि डिग्री होइन है, 1830 नै के छ त? स्फेरोइड छ। ल एकचोटि तपाईँहरूलाई गजङ गजङ भयो होला, एकचोटि सर सुन्नुहोस् है त। जस्तो तपाईँहरूले एलसिसीको बारेमा भन्यो भने सबैभन्दा पहिला यो दुई लाइन लेख्नु परिहाल्यो। के भन्नु पर्यो भन्दाखेरि चाहिँ एलसिसी भनेको एलसिसी फुल फर्म लेख्नु पर्यो। एउटा ल्याम्बर्ट कन्फर्मल कोनिकल प्रोजेक्सन हो। हालसालै प्रकाशित नेपालको राजनीतिक तथा प्रशासनिक नक्सामा प्रयोग गरिएको छ। यो चाहिँ कसले इन्ट्रोड्युस गरेको हो भन्दाखेरि चाहिँ जोन हेनरिच ल्याम्बर्टले 1772 एडीमा चाहिँ पब्लिस गरेको हो। अब यो चाहिँ कुन कुन प्रोजेक्सनहरू युज गरेको छ त यसले? यो चाहिँ प्रोजेक्सनहरू हो कि यो सबै भनेको चाहिँ के हो त? यिनीहरू चाहिँ प्रोजेक्सनहरू हो। कुन कुन प्रोजेक्सनहरू प्रयोग गरेको छ भन्दाखेरि हामी जस्तै एमयुटिएममा भने जस्तै कन्फर्मल तिनीहरू भनेका थियौँ नि, हो त्यसरी नै यो पनि के हो त? यो चाहिँ प्रोजेक्सनहरू हो। प्रोजेक्सन कुन कुन युज गरेको छ भन्दाखेरि चाहिँ कोनिकल हुन्छ, नर्मल हुन्छ, सेकेन्ड हुन्छ र टु स्ट्यान्डर्ड प्यारलहरू हुन्छ, जसमा के हुन्छ डिस्टोर्सन हुँदैन। र कुन एरियाको लागि उपयुक्त हुन्छ भन्दाखेरि चाहिँ मिड ल्याटिच्युड एरियाको लागि, जनरल भन्दाखेरि चाहिँ लगभग 20 डिग्रीदेखि 60 डिग्री नर्थ साउथको लागि चाहिँ, र जुन चाहिँ पूर्व पश्चिम फैलिएको छ तिनीहरूको लागि उपयुक्त हुन्छ भन्नु पऱ्यो होइन। अनि नेपालले प्रयोग गरेको एलसिसी प्रोजेक्सनमा प्यारामिटरहरू के के छन् त भन्दाखेरि चाहिँ भर्खरै हामीले लेखेको प्यारामिटरहरू लेख्नु पऱ्यो नेपालले प्रयोग गरेको। र किन चाहिँ हामीले एलसिसीमा जानु पऱ्यो त नेपाल भन्दाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ तपाईँले के गर्नु पऱ्यो त, नेपाल चाहिँ एलसिसीमा यो कारणले गर्दाखेरि जानु पऱ्यो भनेर चाहिँ यतिसम्म भन्नु पऱ्यो। ल तपाईँहरूले एलसिसीको बारेमा आयो भने चाहिँ जनरल यति कुराहरू चाहिँ के गर्नु पऱ्यो त, लेख्नु पऱ्यो। सकिन्छ?